नमस्कार सबैजनालाई। आज मैले 2078 सालको जनगणनाको थप जानकारीको भिडियो लिएर आएको छु। र अब हेरौँ बढी र नेपालमा सबभन्दा बढी र कम जनसङ्ख्या वृद्धि दर भएका 5 गाउँपालिका। लास्ट भिडियोमा हामीले जनसङ्ख्या वृद्धि दरको जिल्लाहरू हेरेका थियौँ र आज हामीले हेर्छौँ गाउँपालिका। धनात्मकको सूत्र रहेको छ कराबै बुढाबुढी। यसलाई लाइक मैथिली भाषामा बुढाबुढी मिलेर करबै भनेर बुझ्न सकिन्छ। कराबै बुढाबुढी, यसरी मैले सूत्र बनाएको छु। कञ्चन गाउँपालिका रूपन्देही, राप्ती गाउँपालिका दाङ, बैजनाथ गाउँपालिका बाँके, बुद्ध शान्ति गाउँपालिका झापा र बुढी गङ्गा गाउँपालिका मोरङ। ऋणात्मक भएको गाउँपालिकाहरू चौरी नेमबौ सूत्र रहेको छ। चौरी देउराली गाउँपालिका काभ्रे प्लाञ्चोक, रिसिङ गाउँपालिका तनहुँ, नेचा सल्यान गाउँपालिका सोलुखुम्बु, मनाङ रिस्याङ गाउँपालिका मनाङ अनि बौद्धिकाली गाउँपालिका नवलपरासी पूर्व। र अब हामी हेर्छौँ वार्षिक जनसङ्ख्या वृद्धि दर सबभन्दा बढी धनात्मक र ऋणात्मक भएका 5वटा नगरपालिकाहरू। धनात्मक सूत्र कामता सुन, यसरी यसलाई चाहिँ कसरी हुन्छ भने मैथिली भाषा या भोजपुरीमा कम सुनेको छ भनेर, लाइक कान कम सुनेछ भनेर बुझ्न सक्छौँ। कामता सुना कागेश्री मनोहरा नगरपालिका काठमाडौँ, महालक्ष्मी नगरपालिका ललितपुर, तारकेश्वर नगरपालिका काठमाडौँ, सूर्यविनायक नगरपालिका भक्तपुर र नागार्जुन नगरपालिका काठमाडौँ। र अब ऋणात्मक भएका जिल्ला सरी नगरपालिका, ऋणात्मक भएका नगरपालिका साझै मङ्गलसेन गफ। यो चाहिँ कस्तो भनेपछि साँझमा मङ्गलसेनसँग गफ गर्ने भनेर बुझ्न सकिन्छ। साँझमा मङ्गलसेनसँग गफ गर्ने भनेर सूत्र बनाउन सकिन्छ। साझै, साबाट साफे बगर नगरपालिका अछाम, जयबाट जयमिनी नगरपालिका बागलुङ, मङ्गलसेन नगरपालिका अछाम, गल्याङ नगरपालिका स्याङ्जा र फलेवास नगरपालिका पर्वत। त्यस्तै गरी बढी र कम जनघनत्व भएका 5 जिल्ला। बढी सूत्र का भल रुसु काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी अनि कम म मुडो, मनाङ, मुस्ताङ र डोल्पा।